तिमीलाई कसैले कन्ट्रोल गरिरहेको छ। त्यो मानिस तिम्रो सबैभन्दा नजिकको पनि हुन सक्छ, तर तिमीलाई थाहा नै छैन। सायद अहिले पनि कुनै मानिस तिम्रो भावनासँग खेलिरहेको छ, तिमीलाई अपराधको बोध गराइरहेको छ, तिमीलाई आफू नै गलत भएको महसुस गराइरहेको छ। र सबैभन्दा डरलाग्दो कुरा के हो भने तिमी उसलाई अझै पनि असल मान्छे ठानिरहेका छौ। आजको भिडियो सकेपछि सायद तिमीले केही मानिसलाई कहिले पनि पहिले जस्तो आँखाले हेर्न सक्ने छैनौ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर, किनकि आज हामी म्यानिपुलेसन र यसको डार्क साइकोलोजी अनि कसरी अरूबाट म्यानिपुलेट हुनेबाट आफूलाई जोगाउने कुराहरू सिक्नेछौँ। अब सुरु गरौँ। एकछिन आफ्नो जीवन सम्झ। कहिल्यै यस्तो भएको छ, कुनै साथीले भन्यो, "यदि तिमी मेरो साँचो साथी हौ भने यो काम गर।" कुनै प्रेम सम्बन्धमा "तिमीले मलाई साँच्चैकै माया गर्थ्यौ भने यस्तो गर्ने थियौ।" अफिसमा कसैले तिम्रो कामको श्रेय आफूले लियो, तर अन्त्यमा दोष भने तिम्रै टाउकोमा लगायो। वा कुनै मानिससँग कुरा गरेपछि भित्रभित्रै आफू दोषी जस्तो लाग्छ। यदि यी मध्ये कुनै पनि कुरा तिम्रो जीवनमा भएको छ भने अब तिमी होसियार हुनु। तिमी कमजोर होइनौ। तिमी केवल एउटा यस्तो खेलको शिकार भएका थियौ जुन खेल मानिसहरूले देख्न सक्दैनन्। यही खेललाई मनोविज्ञानमा म्यानिपुलेसन भनिन्छ। तर यहाँ सबैभन्दा खतरनाक कुरा के हो भने म्यानिपुलेसन कहिल्यै चिच्याएर आउँदैन। यो मुस्कुराएर आउँछ। यो मायाको नाममा हुन्छ। यो सहयोगको नाममा हुन्छ। यो विश्वासको नाममा हुन्छ। जबसम्म तिमीलाई सत्य थाहा हुन्छ, धेरै ढिला भइसकेको हुन्छ। कल्पना गर, जङ्गलमा एउटा सिंह आयो भने सबै जनावर भाग्छन्। किन? किनकि त्यहाँ खतरा देखिन्छ। तर यदि त्यही सिंह भेडाको छाला ओढेर आयो भने त्यो अझ धेरै खतरनाक हुन्छ। जीवनमा पनि यस्तै हुन्छ। हामी खुला शत्रुसँग कम हार्छौँ, तर मिठो बोल्ने गलत मानिससँग धेरै हार्छौँ। यही कारणले आजको संसारमा साइकोलोजी बुझ्नु विलासिता होइन, यो आवश्यकता हो। किनकि आजकल मानिसहरू तिम्रो शरीरभन्दा पहिला तिम्रो दिमाग जित्न चाहन्छन्। अब एउटा कथा सुन। रमेश एक साधारण युवक थियो। उसको एउटा साथी थियो। सबैले उसलाई असल मान्थे। सधैँ सहयोग गर्ने, सधैँ हाँस्ने, सधैँ राम्रो बोल्ने। तर बिस्तारै रमेशले एउटा कुरा महसुस गर्न थाल्यो। हरेक पटक उसलाई भेटेपछि रमेशको आत्मविश्वास अलिअलि घट्थ्यो। रमेशलाई लाग्थ्यो, सायद म नै राम्रो छैन, सायद म नै धेरै सोचिरहेको छु, सायद गल्ती मेरै हो। तर यहाँ एउटा प्रश्न छ। यदि हरेक भेटपछि तिमी आफूलाई सानो महसुस गर्न थाल्छौ भने विचार गर, त्यो प्रेम हो, विश्वास हो कि कन्ट्रोल? मानिसहरूले यो तीनवटा वेबाट तिमीलाई कन्ट्रोल गरिरहेको हुन सक्छ। फर्स्ट, ग्यासलाइटिङ। जब मानिसले आफ्नो निर्णयमाथि विश्वास गर्न छोड्छ, त्यसपछि उसलाई कन्ट्रोल गर्न धेरै सजिलो हुन्छ। कल्पना गर, तिमीले स्पष्ट रूपमा एउटा घटना देख्यौ, तर अर्को मानिस भन्छ, "त्यो त कहिल्यै भएको नै थिएन। तिमी धेरै सोच्ने बानी भएको मान्छे हो। तिमीलाई सबै कुरा गलत लाग्छ।" पहिलो दिन तिमी प्रतिवाद गर्छौ, दोस्रो दिन तिमी अलमल्ल पर्छौ, तेस्रो दिन तिमी आफ्नै सम्झनामा शङ्का गर्न थाल्छौ अनि त्यही क्षण तिम्रो आत्मविश्वास उनीहरूको कन्ट्रोलमा जान्छ। सेकेन्ड, मायाको जाल। केही मानिसहरू तिमीलाई चोट दिएर होइन, अत्यधिक माया देखाएर कन्ट्रोल गर्छन्। सुरुका केही दिन उनीहरू तिमीलाई संसारकै सबैभन्दा विशेष व्यक्ति भएको महसुस गराउँछन्। दिनभरको अपडेट, बारम्बार प्रशंसा, सधैँ तिम्रो वरिपरि। तिमीलाई लाग्छ, यस्तो मानिस त मेरो भाग्यमा मात्र आएको हो। तर अचानक सबै कुरा बदलिन्छ। अपडेट कम हुन थाल्छ, मान्छे हराउन थाल्छन् र बिस्तारै उनीहरूको व्यवहार बदलिन्छ र तिमी सोच्न थाल्छौ, मैले के गल्ती गरेँ? यही क्षणदेखि खेल सुरु हुन्छ। तिमी फेरि पहिलेको माया फर्काउन जे पनि गर्न तयार हुन्छौ। यो सायद तिम्रो हाम्रो सबैको लाइफको कुरा हो। याद राख, साँचो सम्बन्धले तिमीलाई शान्त बनाउँछ, झुटो सम्बन्धले तिमीलाई सधैँ डरमा राख्छ। यदि कुनै सम्बन्धमा तिमीले आफूलाई प्रमाणित गरिरहनु पर्छ भने सायद त्यो प्रेम होइन, तिमीमाथि कन्ट्रोल हो। थर्ड, अपराधको बोध। कसैले तिमीलाई भन्यो, "मैले तिम्रो लागि यति धेरै गरेँ, तिमीले मेरो लागि यति पनि गर्न सक्दैनौ?" यो वाक्य सुन्दा सामान्य लाग्छ, तर यदि यो तिम्रो आफ्नो निर्णय खोज्न प्रयोग भइरहेको छ भने यो माया होइन, भावनात्मक दबाब हो। सहयोग र ऋण बीच ठुलो फरक हुन्छ। साँचो सहयोगले स्वतन्त्रता दिन्छ, स्वार्थी सहयोगले बाध्यता बनाउँछ। त्यसैले कुनै निर्णय गर्नु अघि आफूलाई एउटा प्रश्न सोध, म यो काम मनले गर्दैछु कि अपराधको बोधले? यदि उत्तर दोस्रो हो भने एकछिन रोक। अब रमेशको कथामा फर्क्यौँ। रमेशले बिस्तारै एउटा डायरी लेख्न सुरु गर्यो। कसले के भन्यो, कहिले भन्यो, उसलाई त्यसपछि कस्तो महसुस भयो, सबै लेख्न थाल्यो।
केही हप्तापछि एउटा अचम्मको कुरा देखियो। समस्या रमेशमा थिएन। हरेक पटक उही व्यक्तिले उस्तै तरिकाले उसको आत्मविश्वास कमजोर बनाइरहेको थियो। त्यो दिन रमेशले पहिलो पटक एउटा शब्द भन्यो, "हुँदैन।" सानो शब्द थियो, तर त्यसले उसको जीवन बदल्न थाल्यो, किनकि सीमा बनाउने मानिसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। अब तिमी पनि एउटा कुरा सम्झ। कतिपटक तिमीले हुन्न भन्न खोज्यौ, तर अरू रिसाउलान् भनेर चुप लाग्यौ। कतिपटक तिमीले आफ्नै शान्ति त्याग्यौ अरूलाई खुसी बनाउन। धेरै मानिसहरूलाई लाग्छ, असल मानिस बन्नु भनेको सबैलाई खुसी बनाउनु हो, तर सत्य फरक छ। असल मानिस बन्नु र आफ्नो सम्मान गुमाउनु, यी दुई कुरा कहिले एउटै हुँदैनन्। यही कारणले बलियो मानिसहरू सधैँ एउटा बानी अपनाउँछन्। उनीहरू तुरुन्त प्रतिक्रिया दिँदैनन्। उनीहरू पहिले हेर्छन्, सुन्छन्, सोध्छन् र त्यसपछि मात्र निर्णय गर्छन्। किनकि भावना तातो हुँदा निर्णय प्राय गलत हुन्छ, तर शान्त दिमाग सबैभन्दा ठुलो सुरक्षा हो। त्यसैले आजदेखि एउटा नयाँ नियम बनाऊ। कुनै ठुलो निर्णय रिसमा होइन, डरमा होइन, अपराधको बोधमा होइन, शान्त भएर मात्र लिय। किनकि जुन दिन तिमीले आफ्नो भावनालाई कन्ट्रोल गर्न सिक्छौ, त्यही दिन अरूले तिमीलाई कन्ट्रोल गर्ने शक्ति गुमाउन थाल्छन्। रमेशको जीवन बिस्तारै बदलिन थाल्यो। उसले सबैभन्दा पहिले अरूलाई बदल्ने प्रयास गरेन, उसले आफूलाई बदल्न थाल्यो। अब उसले हरेक कुरामा तुरुन्त प्रतिक्रिया दिन छोड्यो। कसैले रिस उठाउने कुरा गर्यो भने ऊ तत्काल बोल्दैन थियो। ऊ पहिले एकछिन शान्त हुन्थ्यो, किनकि उसले एउटा कुरा बुझिसकेको थियो। भावनामा दिएको निर्णय धेरैजसो पछुतो बन्छ, तर शान्त दिमागले गरेको निर्णय शक्ति बन्छ। अनि यही ठाउँबाट उसको जीवनमा अर्को परिवर्तन सुरु भयो। पहिले ऊ सबैलाई खुसी बनाउन चाहन्थ्यो, अब ऊ आफ्नो आत्मसम्मान बचाउन सिक्यो। पहिले हुन्न भन्न डराउँथ्यो, अब ऊ मुस्कुराउँदै आज म यो गर्न सक्दिनँ भन्न सक्यो। र अचम्मको कुरा के भयो थाहा छ? जसले उसलाई केवल प्रयोग गर्न खोजेका थिए, उनीहरू आफै टाढा हुन थाले, तर जसले उसलाई साँच्चै सम्मान गर्थे, उनीहरू अझै नजिकिए। यही जीवनको एउटा ठुलो सत्य हो। सीमा बनाउँदा तिमीले सबैलाई गुमाउँदैनौ, तिमीले गलत मानिसलाई मात्र गुमाउँछौ। अब तिमी आफैलाई एउटा प्रश्न सोध। जब कसैले तिमीलाई कुनै निर्णय गर्न दबाब दिन्छ, तिमी त्यो निर्णय आफ्नो मनले गर्छौ कि डरले? जब कसैले तिमीलाई दोषी महसुस गराउँछ, के त्यो वास्तवमै तिम्रो गल्ती हो कि कसैले तिम्रो भावनालाई आफ्नो फाइदाको लागि प्रयोग गरिरहेको छ? याद राख, हरेक मिठो शब्द सत्य हुँदैन, हरेक कडा शब्द गलत हुँदैन। कहिलेकाहीँ सत्य तितो हुन्छ र झुट धेरै मिठो। त्यसैले मानिसको शब्दभन्दा उसको व्यवहार हेर, एक दिन होइन, लामो समयसम्म, किनकि व्यवहार दोहोरिन्छ, नाटक टिक्दैन। आजदेखि पाँचवटा कुरा कहिले नबिर्सिय। फर्स्ट, आफ्नो भावनालाई निर्णयको मालिक नबनाऊ। भावना महत्त्वपूर्ण छन्, तर अन्तिम निर्णय तथ्यले गर। सेकेन्ड, हुन्न भन्न सिक। हरेक अनुरोध स्वीकार गर्नु दयालु हुनु होइन, आफ्नो शान्तिको रक्षा गर्नु नै बुद्धिमानी हो। थर्ड, कुनै सम्बन्ध तिम्रो आत्मविश्वास बारम्बार घटाइरहेको छ भने त्यो सम्बन्धलाई गम्भीर रूपमा पुनर्विचार गर। साँचो सम्बन्धले तिमीलाई बलियो बनाउँछ, कमजोर होइन। फोर्थ, कुनै पनि ठुलो निर्णय रिस, डर वा अपराधबोधमा परेर नगर। एक रात सुत, भोलि फेरि सोच। धेरै गलत निर्णयहरू केवल केही मिनेट पर्खिएर टार्न सकिन्छ। फिफ्थ, आफ्नो आत्मसम्मानलाई सबैभन्दा ठुलो सम्पत्ति मान। पैसा हराए फेरि कमाउन सकिन्छ, समय हराए केही हदसम्म मिलाउन सकिन्छ, तर आत्मसम्मान बारम्बार गुमायो भने आफैलाई फेरि विश्वास गर्न धेरै समय लाग्न सक्छ। अब एकछिन आँखा बन्द गरेर सोच, 5 वर्षपछि तिमी कस्तो मानिस बन्न चाहन्छौ? सबैको दबाबमा बाँच्ने कि आफ्नै मूल्य र निर्णयको अडिग रहने? जीवनमा सबैभन्दा ठुलो शक्ति अरूलाई कन्ट्रोल गर्नु होइन, आफ्नो मनलाई कन्ट्रोल गर्नु हो। किनकि जुन दिन तिमीले आफ्नो सोच, भावना र निर्णयको जिम्मा आफै लिन थाल्छौ, त्यही दिनदेखि कसैले पनि तिम्रो जीवन सजिलै कन्ट्रोल गर्न सक्दैन। त्यसैले आजबाट एउटा निर्णय गर। डरभन्दा सचेत मन रोज, अपराधबोधभन्दा आत्मसम्मान रोज, आवेगभन्दा विवेक रोज र याद राख, संसार बदल्नु अघि आफ्नो सोच बदल, किनकि तिम्रो सबैभन्दा ठुलो सुरक्षा तिम्रो सजग मन हो। तिमीलाई के लाग्छ? तिमीलाई कसैले कन्ट्रोल गरिरहेको छ कि नै? तल कमेन्टमा आफ्नो स्टोरी सेयर गर। यदि आजको भिडियोले तिमीलाई एउटा नयाँ दृष्टिकोण दियो भने लाइक गर र म अर्को भिडियो पनि यही टपिक रिलेटेड बनाउँदैछु। त्यसैले हेर्नको लागि अहिले नै यो च्यानललाई सब्सक्राइब गर। धन्यवाद।